जीवन त्यति कमजोर पनि होइन, हामी त्यति कमजोर पनि हुनुहुन्न। जुन जिम्मेवारी, जुन दायित्व हामीले ग्रहण गर्नुपर्ने हो त्यति कमजोर हुनुहुन्न भन्ने विषयले मलाई बढी प्रेरणा दिन्छ। मसँगै बेपत्ता हुनुभएका ती योद्धा साथीहरूलाई सम्झन चाहन्छु जो अझै पनि शिवपुरीको जङ्गलमा अवशेषहरू होला खोज्ने हो भने, तर ती साथीहरू जो मेरै काखबाट खोसिएर लगियो कतिपय साथीहरू, ती साथीहरूलाई सम्झन चाहन्छु जसले देश र जनताको निम्ति आफ्नो बलिदानीको कोटा चुक्ता गर्नुभयो। थुप्रै शहीद साथीहरू हुनुहुन्छ जसले आफ्नो बलिदानी दिनुभयो, थुप्रै घाइतेहरू हुनुहुन्छ बलिदानी दिनुभयो र पछिल्लो चरणमा मलाई यहाँसम्म ल्याउनका निम्ति र मलाई कुनै पनि हालतमा जुनसुकै कठिनाइहरू, जुनसुकै आरोह अवरोह भए तापनि निरन्तर रूपमा जनताको निम्ति लाग्ने कुरोलाई प्रेरित गर्ने प्रकाशजी जो अहिले मेरो सामु हुनुहुन्न र म उहाँलाई पनि धेरै मिस गरिरहेको छु। आज जुन ठाउँमा म उभिएको छु र आज मैले धेरैभन्दा धेरै मिस गरिराखेको छु। र मलाई के हुन्छ भने जीवन त्यति कमजोर पनि होइन, हामी त्यति कमजोर पनि हुनुहुन्न। जुन जिम्मेवारी, जुन दायित्व हामीले ग्रहण गर्नुपर्ने हो त्यति कमजोर हुनुहुन्न भन्ने विषयले मलाई बढी प्रेरणा दिन्छ। निम्ति लड्ने एउटा सङ्घर्षको एउटा महत्त्वपूर्ण पल हो र जुन मैले भैरवनाथगढमा 27 महिना बेपत्ता जीवन, सायद हिरासतमा लामो समय बेपत्ता भएर, आर्मी हिरासतमा लामो समय बेपत्ता भएर बस्ने महिलामा सायद हामी मनै पर्छु जस्तो लाग्छ। कृष्ण केसी, हिमाल शर्मा र म लगायतको हाम्रो विद्यार्थी टिम थियो। त्यो टिमले नै सबैभन्दा बढी आर्मी हिरासतमा हामी बस्यौँ। र अभियसली भैरवनाथ गढ तपाईँहरूले पनि त्यतिखेर युद्धकालीन पिरियडको बेलामा सुन्नुभयो होला। त्यहाँको एउटा भनाइ थियो, मलाई अझै पनि याद आउँछ, भैरवनाथ गढ छिर्ने जो कोही पनि बाँचेर निस्किँदैन यहाँबाट भन्ने त्यहाँको आर्मीहरूको कथन हुन्थ्यो। सर मैले मेरो 27 महिना बेपत्ता जीवनमा कुनै पनि त्यस्तो पल रहेन कि म बाहिर गएर, बाहिरी संसारमा गएर फेरि फर्कनेछु, अर्थात् चाहिँ बाहिरी संसारमा गएर अहिलेको जस्तो सहज परिस्थिति अथवा अहिलेको जस्तो समाज निर्माणमा, देश निर्माणमा मेरो पनि योगदान रहनेछ भन्ने कुरो मैले कहीँबाट पनि सोचेको थिएन, इभन कहिले पनि कल्पना पनि आएन। 27 महिना शून्य मानसिकतामा बस्दाखेरिसम्म पनि बाहिरी जीवनको हतकडी मुक्त जीवन, आँखाको पट्टी मुक्त जीवन, पेटभरि खान पाउँदाको जीवन समेत पनि कल्पना नगर्ने क्षण हुँदाखेरि कस्तो थियो भन्ने कुरो म अहिले शब्दमा अभिव्यक्त गर्न सक्दिनँ। निकै कष्टकर थियो। र फेरि कस्तो हुँदो रहेछ भने हामी युद्ध सङ्घर्षमा होमिसके पश्चात, वर्गीय युद्धमा होमिसके पश्चात मृत्यु वा मुक्ति भनेर हामी युद्धमा होमेका थियौँ। अवश्य मुक्ति या मृत्यु यो समग्र जनताको हकितको पक्षमा हामीले बलिदानी दिनका निम्ति तयार हुनुपर्छ भन्ने पूर्ण तयारीका साथ गएका थियौँ। तर पनि कस्तो हुँदो रहेछ भने एउटा जेन्ट्स साथीले त्यही चरम यातना लिने कुरो र अर्को महिला साथीले त्यही चरम यातना लिने कुरोमा निकै फरक हुँदो रहेछ। किनकि जेन्ट्सलाई शारीरिक रूपमा यातना दिइन्छ, मानसिक रूपमा पनि यातना दिइन्छ, तर त्यही यातना, त्यही प्रक्रिया, त्यही सिस्टम महिलामा फेरि बढी हुँदो रहेछ। इभन हामीलाई यातना दिइन्छ होइन, त्यसपछि मानसिक रूपमा पनि बढी टर्चर हामीले बेहोर्न पर्दो रहेछ। कहिले चाहिँ बलात्कारको चाहिँ डर दिने, तिमीलाई चाहिँ सयौँ सिपाहीहरू लगाइदिउँला भन्ने, कहिले के भन्ने। इभन मलाई राम्रोसँग थाहा छ, मलाई पुरै कपडा, मेरो शरीरको कपडा खोलेर पेन्टी र ब्रामा मात्रै पनि मलाई यातना दिएको थियो होइन। ती पलहरू सम्झिँदाखेरि यति कहाली लाग्दो दिन, यति कहाली लाग्दो क्षण, यति कहाली लाग्दो पलहरू हामीले पार गरेर आयौँ। तर पनि त्यो पलहरूमा कहिले पनि बाहिरी जीवनमा यसरी भूमिका निर्वाह गर्न सक्छु भन्ने कुरो मैले कल्पना गरेको थिइनँ। सायद मेरो जीवनको यो महत्त्वपूर्ण पल हो जुन देश र जनताको निम्ति आवश्यकता छ, बलिदानीको आवश्यकता छ, म त्यो कोटा चुक्ता गर्दैछु भन्ने अनुभूति हुन्थ्यो।